शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले पहिलो पटक शैक्षिक एन्ड्रोइड एप्स सञ्चालनमा ल्याएको छ।
हरेक नयाँ शैक्षिक सत्रको सुरुवातसँगै विद्यार्थीलाई समयमा पुस्तक दिन नसकेको सरकारले विकल्पका रूपमा शैक्षिक एन्ड्रोइड एप्स निर्माण गरेको हो। विद्यालय तहका पाठ्यक्रम निर्माण गर्दै आएको पाठ्यक्रम विकास केन्द्रले पुस्तकको विकल्पका रूपमा प्रयोग गर्न सकिने गरी सिडिसी नेपाल नामको एप्स बनाएको हो।
थुप्रै कुराहरूलाई आइसिटीले अरू हार्डवेयरका कुराहरूलाई बिस्तारै विस्थापित गर्दै गइरहेको छ। त्यसकारण पाठ्यक्रम र पाठ्यपुस्तकलाई, त्यो भौतिक पाठ्यक्रम र पाठ्यपुस्तकको ठेली खोज्ने कुरालाई, त्यो चिन्तनलाई पनि यसले क्रमशः विस्थापित गर्छ भन्ने कुरामा अब दुविधामा रहनु हुँदैन।
एप्समा प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मका सबै विषयका पाठ्यक्रम, पाठ्यपुस्तक र शैक्षिक सामग्रीहरू राखिएका छन्। समयमा पाठ्यपुस्तक पाउन नसकेका विद्यार्थी तथा शिक्षकलाई एप्स मार्फत सिक्न र सिकाउन सहज हुने विश्वास गरिएको छ। नयाँ प्रविधिले शिक्षक र विद्यार्थीलाई सहज हुने सरकारी अधिकारीहरू बताउँछन्।
पुस्तकहरूको झोला भारी बोकेर विद्यालय जाने होइन, साना साना मोबाइलहरू, साना साना चिप्समा पाठ्यपुस्तक पढ्न पाउनु पर्दछ भन्ने आजको विज्ञान र प्रविधिले स्थापित गरेको मान्यता यहाँ पुगिरहेको अवस्थामा त्यसलाई पनि यो दायित्व हाम्रो दायित्व हो।
थप अभ्यास गर्नुपर्ने जरुरी छ। कतिपय शिक्षक अथवा सिकाइका क्रममा माग भएका विषयहरूको परिमार्जन गर्नुपर्ने थियो होला, कतिपय कुरालाई सम्बोधन गर्नुपर्ने थियो होला, ती कुराहरू पनि हामी गरिरहेका छौँ।
दूर दराजका बिजुली बत्ती र प्रविधिमा पहुँच नपुगेका विद्यार्थीका लागि शैक्षिक एप्स फेरि पनि आकाशको फल आँखातरी मर भने चाहिँ हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।